म खाँदैछु है। तरकारी खानको लागि एकदमै मिठो।
यो सर्पको नाम के हो कमेन्ट गर्नुहोला हजुरहरूलाई थाहा छ भने है।
हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ अर्को नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? स्वस्थ रहनु, खुसी रहनु, व्यस्त रहनु भन्न चाहन्छु। आजको मेरो भिडियो रहेको छ गरेपछि जे पनि हुँदो रहेछ भनेर है। बारीमा केराघारी, पहिला बारी थियो भने अहिले केराघारी छ है। केराघारी र घरमै लगाएको लोकल काँक्रा देखाउँदैछु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हजुरहरूले यस्तै यस्तै भ्लग सम्बन्धी भिडियोहरू छिट्टै नै पाउनुहुनेछ है। भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला साथीहरू भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है। देख्न सक्नुहुन्छ पछाडि मेरो घर कस्तो छ साथीहरू। मेरो घर यस्तै हो, गाउँले जीवन, कहिले सुख दुःख उकाली ओह्राली घाँस दाउरा मेलापात है। हजुरहरूले मेरो भिडियोमा देखि नै सक्नुभएको छ पहिला पहिला अघिल्लो भिडियोहरूमा, पछि पछि पनि अरू अरू भिडियोहरू देख्न पाउनुहुनेछ साथीहरू है। भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। Okay, let's go. आकाशमा जहाज सेतो बादलभित्र छिर्यो। आकाशमा बादल है साथीहरू, यो चाहिँ कस्तो छ आकाशको बादल। आजको मौसम हल्का निलो भनेको यतिमा देखिएको छ, अन्त देख्न सक्नुहुन्छ पुरै कालो कुहिरो छ है, पानी पर्ला पर्ला जस्तो छ। म चाहिँ घरमै छु, घरदेखि नै भिडियो बनाएको छु है। हजुरहरूले देख्न सक्नुहुन्छ है, म यहीँ घरमै छु। चल्ला देख्न सक्नुहुन्छ साथीहरू, मेरो घरको चल्ला यो चाहिँ है, चल्ला। ओके, म चाहिँ हजुरहरूलाई अब देखाउँदैछु लोकल काँक्रा है, गाउँको मेरै घरको अर्गानिक लोक्कल काँक्रा देखाउन गइरहेको छु साथीहरू। भिडियो हेर्दै गर्नुहोला। अनि अम्बा पनि छ, बेलाउती पनि है। अहिलेको सिजन भनेकै बेलाउतीको काँक्राको छ। म चाहिँ देख्न सक्नुहुन्छ एउटा प्यालो काँक्रा यहाँ कति ठुलो छ यो चाहिँ है, प्यालो काँक्रा हजुरहरूले देख्न सक्नुभएको छ, देखि नै सक्नुभएको छ है। यो एउटा काँक्रा, त्यसपछि साथीहरू यहाँनिर छ अर्को काँक्रा यता है। यसलाई चाहिँ यहाँ टेका लगाएको छ, टेका लगाएन भने चुटेर तल भुइँमा खस्छ। यो चाहिँ तरुल हो है, तरुलको झाल छ यहाँनिर, तरुल यो फलेको छ, हजुरहरूले देखि नै सक्नुभयो है। यो काँक्रा तरुल भइहाल्यो। यो तरुल पनि थुप्रै फलेको छ साथीहरू। यहाँनिर छ यो पनि तरुल, उता देख्न सक्नुहुन्छ यहाँनिर छ। यो तरुल हो है साथीहरू, घर तरुल। यो उसमा पछि माघे सङ्क्रान्तिमा खान्छ नि, माघ 1 गते भनेर तरुली, घर तरुल। यो झाङ्गेको यो पुरै घर तरुलको झाल हो। यसको जरामा चाहिँ यो घर तरुलको जरा छ, पछि चाहिँ खनेर निकालेर खाने हो है। हजुरहरूले देखि नै सक्नुभयो है, यहाँनिर एउटा काँक्रा छ, यहाँ टेका लगाएर राखेको छ। अब पछि यसको बिउ पनि हुन्छ नि त, पछि अर्को वर्षलाई बिउहरू हुन्छ। यहाँ एउटा भयो, त्यसपछि यहाँ देखिसक्नुभयो अर्को दुईटा। हजुरहरूले यहाँ माथि देख्न सक्नुभयो, अलि पर तिनवटा है, देख्नुभयो पर तिनवटा। त्यसपछि यहाँ माथि गयो भने यहाँनिर एउटा चारवटा है साथीहरू, चारवटा। अलि यता देखाउँछु यहाँनिर, यो चाहिँ कफीको बुट्टा हो। उहाँ देख्नुभयो साथीहरू, त्यहाँनिर पाँचवटा है। अलि यता गएर देख्नुभयो भने हजुरहरूले यता पनि देख्न सक्नुहुन्छ, छवटा, अझै उतापट्टि दुईवटा छ है साथीहरू, उतापट्टि दुईवटा प्यालिसकेको छ।
ल साथीहरू, यहाँनिर सर्प रहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले, रातो सर्प।
भनेपछि एउटा, दुईवटा, तिन, चारवटा, पाँच, छ, सात, आठवटा काँक्रा छ है साथीहरू यहाँनिर।
काँक्रा हजुरहरूलाई देखाउँछु भन्दाखेरि यो कफीको बुट्टामा सर्प रहेछ, लुकेर बसेको रहेछ।
यहाँनिर त सर्प रहेछ है, सर्प।
मैले चाहिँ पात यसो हाँगालाई माथि गराएको पुरै छक्कै देखियो है। यो सर्पको नाम चाहिँ के हो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला, यो सर्पको नाम के हो।
टाउको यता लुकाएको छ मुनि है, यो पात मुनि देख्न सक्नुहुन्छ। यस्तो पनि हुँदो रहेछ यो रातो सर्प है।
यहाँनिर यो साथीहरू काँक्राको झाल मैले हजुरलाई भिडियो बनाउँदा बनाउँदै यहाँनिर सर्प रहेछ, हजुरहरूले देखिनै सक्नुभयो है, यहाँनिर थियो। अनि यो चाहिँ मारेर पनि उता फालिसक्यो। सर्पदेखि चाहिँ डराउनु पर्छ है, सर्पले टोक्यो भने मान्छेहरू कोही एकदमै विषालु हुन्छ नि त, विषालु सर्पले टोकेर कोही धेरै नै अकालमै ज्यान गएको छ है। हजुरहरू पनि सचेत रहनु होला सर्पदेखि। यो बर्खा टाइममा अलि बढी सर्पहरू आउने गर्छ। एउटा काँक्रा खान मन लागेको थियो साथीहरू, मैले हजुरहरूलाई कुन काँक्रा खाएर देखाउँ। अलि अगाडि पनि छ है उतापट्टि, देख्नुभयो कि नै हजुरहरूले है काँक्रा। खान मन लाग्थ्यो मलाई, कुन खाउँ होला हो। ल साथीहरू, म चाहिँ अब काँक्रा टिप्न सकिँदैन नि त बुट्टामा होइन, धेरै माथि माथि फलेको छ काँक्राहरू चाहिँ। म काँक्रा झार्नको लागि यो हैँसा यहाँनिर बाँधेर काँक्रा झारेर भिडियोहरू देखाउने छु है। यो पनि एउटा आइडिया हो साथीहरू, हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ। एकदमै माथि माथि अब चढेर टिप्न सकिँदैन, चढेर टिप्न मिल्दैन भने हजुरहरूले यो आइडिया लगाउन सक्नुहुन्छ। यसरी एउटा लामो काठो, निङ्ला अथवा बाँस जुनसुकै काठले पनि एउटा लामो काठो ल्याउने, अनि त्यसपछि यसमा हैँसा चक्कुहरू जे बाँध्दा पनि हुन्छ है। यसरी नफुस्किने गरी नझर्ने गरी बाँध्नु होला। बाँध्दाखेरि चाहिँ फेरि आफ्नै टाउको माथि होइन खस्न सक्छ, माथि काट्दाखेरि अलिक ख्याल गरेर एकदम राम्रोसँग टाइट गरेर नखस्ने गरी बाँध्नु होला। यसै गरी म हजुरहरूको अगाडि काँक्रा यसरी झारेर अनि खाँदैछु, भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला साथीहरू है। ल अब रेडी भइसक्यो हाम्रो यो आइडिया पनि है। ए देखि नै सक्नुभयो हजुरहरूले। ए यसलाई यसरी बाँधिदिउँ अझै, यसरी बाँधेपछि ओके। ए ल भयो, ए यसरी बाँध्यो, टक्क काँक्रालाई माथिदेखि यसरी तान्ने, यसरी अल्झाएर तान्ने साथीहरू। ए देखिसक्नुभयो हजुरहरूले, यो नि लामो छ है, यति लामो छ, देख्न सक्नुहुन्छ है, यति लामो छ है। माथि माथिसम्मको पनि यसरी काटेर पुग्न सकिन्छ है यो चाहिँ यसरी। ल त्यही हो साथीहरू, म अब जाँदैछु काँक्रा काट्नको लागि, भिडियो हेर्दै गर्नुहोला। यो मान्छेले कसरी झार्ने आइडिया लगाएको छ भन्नु होला हजुरहरूले है। म काँक्रा टिप्न जाँदैछु, लोकल काँक्रा, अर्गानिक काँक्रा, लोकल अनि अर्गानिक गाउँको काँक्रा। यहाँदेखि पनि माथि नै पर्दो रहेछ, अझै हाइट रहेछ, तैपनि म यहीँदेखि टिप्छु। भिडियो हेर्नु होला है हजुरहरूले। ए देख्न सक्नुहुन्छ काँक्राको झालो या माथि माथि छ, देख्नुभयो साथीहरू काँक्रा। ए ल म हो त्यो झार्दैछु। ए एउटा यहाँ छ, एउटा हो यहाँनिर देखेको छ, अर्को हो यहाँ छ, यी माथि थुप्रै छ काँक्रा है। यो चाहिँ पुग्छ कि पुग्दैन है साथीहरू, ट्राई गरौँ। पुगे त ठिकै हुन्थ्यो है। यसरी लयो, माथि छ काँक्रा चाहिँ, लोकल काँक्रा, अर्गानिक काँक्रा हो यो चाहिँ। ल ल ल पुग्छ कि क्या हो। ल साथीहरू, यी ठ्याक्कै काँक्रा थिए पुगेको छ होइन, हजुरहरूले देख्नु नै भएको छ यी। अब यसलाई म खसाल्छु है। ल साथीहरू, काँक्रा देख्न सक्नुहुन्छ, म टिपेर खाँदैछु है। हेर्नु है, म यो आइडियाले झार्दैछु। यसलाई यसरी अड्काउने टक्क लाएर, त्यसपछि झटक्क तान्यो, झट्ट तान्यो, ल खस्यो है।
ल देख्न सक्नुहुन्छ काँक्रा यी है, लोकल अर्ग्यानिक काँक्रा साथीहरू। यी यहाँ चाहिँ माटो लागेछ हल्का झार्दाखेरि, ए देख्न सक्नुहुन्छ। ल म अब पखालेर टक्क लाएर खान्छु है। माथि थियो, यसरी हो झार्ने आइडिया चाहिँ। यहाँनिर पनि प्यालले छ है साथीहरू काँक्रा, यी यहाँनिर पनि प्यालले छ दुईटा काँक्रा, देख्नुभयो दुईटा। कागतीहरू यी देख्न सक्नुहुन्छ, कागती छ खाने भए। यो पनि लोकल कागती हो है, सानो मसिनो त्यो बजारमा आउने कागती होइन कि यो लोकल कागती हो। ए कागती काँक्रा, कागती काँक्रा। ल भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, साथ सपोर्ट गर्नु होला है। यो चाहिँ फर्सी है, फर्सी अनि कबेली पनि भन्छन् कसै कसैले। फर्सीको झाल छ यहाँनिर, यहाँ फर्सी पनि फलेको रहेछ। यी देख्न सक्नुहुन्छ फर्सी तरकारी खानको लागि एकदमै मिठो। यो धेरै ठुल्ठुलो पनि हुन्छ है। यहाँनिर चाहिँ बटिला लाएको रहेछ। ए यो पछि बढेर त्यत्रै ठुलो हुने हो है। ए देख्न सक्नुहुन्छ बटिला लाएको छ। यो पुरै फर्सीको झाल हो भने हजुरहरूले देख्न सक्नुहुन्छ। यता पनि फलेको छ फर्सी है, र गयो है। यहाँनिर पनि फर्सी फलेको देख्न सक्नुहुन्छ है। तरकारी खानको लागि फर्सी एकदमै मिठो हुन्छ है फर्सी। कसले रुचाउनुहुन्छ कमेन्ट गर्नुहोला। ल म चाहिँ काँक्रा टिपेर ल्याइसकेँ है, हजुरहरूले देखि नै सक्नुभएको छ है। पखाली टक्क पखाली पनि सकेछु सबै। अब यसलाई म खाँदैछु है। एकदमै मिठो छ है साथीहरू, एकदम टेस्टी हुन्छ गाउॅंको लोकल अर्ग्यानिक भनेको काँक्रा चाहिँ है। गरेपछि लगाएपछि जे पनि हुँदो रहेछ है। काँक्रा चाहिँ घरमा यसरी बनाएर खान सक्नुहुन्छ, एकदम मिठो। अझ यसलाई नुन खुर्सानीसँग खानु पर्यो साथीहरू, एकदम अझै मिठो हुन्छ होला है। नुन खुर्सानीसँग म खान्छु। ल मैले चाहिँ नुन खुर्सानी दलेर टक्क लगाएर ल्याएको छु ए है, नुन खुर्सानी लगाएर।
यो अमिलोको बुट्टा है, यहाँनिर अमिलो पनि छ, यहाँ देख्न सक्नुहुन्छ। अगाडि यी अमिलो है, अमिलो यहाँनिर छ, माथि छ, यता छ। यो पनि लोकल अमिलो घरको। उता उता पनि छ, यति बाक्लो फलेको छ। अब म चाहिँ हजुरहरूलाई केराघारीतिर लाँदैछु है साथीहरू। देख्न सक्नुहुन्छ केराघारी। अब गरसी जे पनि हुँदो रहेछ है। यो चाहिँ पहिला मकै छरिन्थ्यो, मकै अनि कुखुराले एउटा पनि हुनै दिएन, पुरै रित्तो भएर अनि बाबाले केरा लगाउनु भएको। यी देख्न सक्नुहुन्छ यतातिर, यो पुरै केराघारी है। टक्क लाएर यो पुरै केराघारी हो। म हजुरहरूलाई भित्रै गएर देखाउँछु। यो चाहिँ घिरौलाको झाल छ, त्यति खासै फलेको छैन। अस्ति दुई छाक खाइयो है, सानसानो बटिलाहरू अस्ति दुई छाक खाइयो। अनि काँक्रा फेरि यता पनि छ। काँक्राको झाल हो यो। भर्खर सानो बटिला लगाएको छ यहाँनिर है, सानो बटिला लगाएको छ यहाँ। यो घिरौला हो साथीहरू, यहाँनिर घिरौला छ। काँक्रा अलि माथि देख्न सक्नुहुन्छ। यहाँ तल पनि छ काँक्रा, फेरि यता है काँक्रा घिरौला सबै एकै ठाउँमा। के के छन्, के के खानेकुराहरू त यहाँनिर त। ल त्यही हो, म चाहिँ हजुरहरूलाई अब केराघारीमा लाँदैछु। मेरो यी केराघारी यी देख्न सक्नुहुन्छ, यो चिनी केरा यसलाई है, यो चिनी केरा भन्छ। यो चाहिँ लगाएको 2 वर्ष भयो, 2 वर्ष अनि 1 वर्ष पनि यस्तै एकदमै धेरै पसायो कि, धेरै पसायो, कोही खाने कोही बेच्ने कोही के गर्ने गरियो। अहिले पनि फेरि थुप्रै पसाएको छ, हेर्दै जानु होला है हजुरहरूले कति घारी पसाएको रहेछ। म सबै देखाउने छु भिडियोहरू। यो चाहिँ चिनी केरा है, हेर्नु कति लामो लामो हाल्छ घारी चाहिँ यो चिनी केरा। यहाँनिर एउटा देख्नुभयो भने हजुरहरूले अब देख्न सक्नुहुन्छ यहाँनिर। ल यहाँनिर अर्को दुईटा, त्यसपछि फेरि यता जाउँ, दुईटा दुईटा यस्तो केराघारी छ, आउँदै रहेछ यी। यहाँनिर यी तिनटा, तिनटा, यतातिर जाउँ, चारवटा है, चारवटा। यो त अब पाक्ने बेला भइसकेको रहेछ। केरा चाहिँ यसरी फुट्छ, यो के भएर हो साथीहरू, हजुरहरूलाई थाहा भएको भए जानकारी गराउनु होला कमेन्टमा है। यहाँनिर पाकेर केले खाइसकेछ। यो चाहिँ अब पकाउन हाल्ने हो, यो तिजमा पाक्छ, यो तिजको लागि पकाउन हाल्ने हो है साथीहरू। खान मन छ भने सम्पर्क गर्नु होला हजुरहरूले पनि। केरा, चिनी केरा एकदमै मिठो हुन्छ, गुलियो हुन्छ है चिनी केरा। कति एउटा दुईटा तिनटा देखाइसकेँ मैले हजुरहरूलाई, यो पनि देखाइसकेको यो तिनटा। त्यसपछि यता जाऊ, यहाँ चारवटा है, चारवटा चिनी केरा पसाइसकेको चार। अब कता लैजाऊ हजुरहरूलाई, यता लैजाऊ। यहाँनिर पनि पाँचवटा है, पाँचवटा। अब फेरि कता लैजाऊ, पाँचवटा। यहाँनिर भर्खर पसाउँदैछ यो है, छवटा पसाइसकेको रहेछ। छवटा भयो साथीहरू, छवटा। यहाँ सातवटा, ल हेर्नु सातवटा, यता आठवटा, आठवटा, यता नौवटा, अलि अगाडि एउटा हो 10वटा। थुप्रै छ, म उतातिर गइनँ है साथीहरू। यसमा पनि मकै छरिन्थ्यो, अनि मकै एक वर्ष भएन कि कुखुराले सबै खाइदियो घर नजिकै, किनकि कुखुराहरूले भ्याउँछ नि त, कोही खोर्सिने कोही खाने, त्यही भएर यहाँ मकै हुँदै नभएर बाबाले केरा पल्लो गाउँदेखि केरा लिएर लगाउनु भएको, एकदमै राम्रो भएको छ केरा है। अनि यता मेरो गाउँको भ्यू पनि देख्न सक्नुहुन्छ यी हजुरहरूले, सधैँ प्रत्येक भिडियोमा देख्नुभएको छ है। मेरो गाउँ सरङखोला।
है। मेरो गाउँ पारीतिर घाम लागेको छ। ल साथीहरू, त्यही हो है, भिडियो गरेपछि जे पनि हुँदो रहेछ भन्ने हजुरहरूलाई भिडियो देखाएको छु। काँक्रा पनि अब लोकल काँक्रा होइन, घरमा खान हुन्छ, बेच्न हुन्छ। अनि केराहरू पनि त्यस्तै हो, अब घरमा खान त्यसै भइहाल्यो, बढी भएपछि बेच्न पनि पाइयो, पैसा इन्कम पनि हुने भयो है। गरेपछि जे पनि हुन्छ, त्यत्तिकै नबस्नु होला। खाली जग्गा छ भने केही न केही काँक्रा, केरा हुन्छ कि अरू केही फलफुलहरू लगाएर हजुरहरूले पनि यसरी खान सक्नुहुन्छ, अर्ग्यानिक घरमै उत्पादन गरेर है। त्यही भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो साथीहरू? अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि यस्तै यस्तै नयाँ भिडियोहरू हजुरहरूले छिटै नै पाउनुहुनेछ, भ्लग सम्बन्धी भिडियोहरू है। भन्दै यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। अर्को नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि ओके, बाई बाई।